काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनमा दैनिक लाखौं यात्रुको ओहोर दोहोर हुने गरेको छ। जसबापत यातायात व्यवसायीले दैनिक करोडौंको कारोबार गर्दै आएका छन्। भाडा बापत यातायात व्यवसायीले गर्ने त्यस्तो कारोबारमा केही हिस्सा भने ठगी बापतको रकम समेत जोडिने गरेको छ। अर्थात् सरकारले काठमाडौँ उपत्यकामा न्यूनतम 13 रुपैयाँदेखि अधिकतम 24 रुपैयाँसम्म भाडा दर कायम गरेको छ। तर यातायात व्यवसायीले भने सरकारले तोकेको त्यस्तो भाडा दर कार्यान्वयन गरेका छैनन्। सरकारले तोकेको न्यूनतम 13 रुपैयाँको साटो यातायात व्यवसायीले भने 15 रुपैयाँ लिने गरेका छन्। जसबापत दैनिक 70,000 सार्वजनिक सवारी गुड्ने काठमाडौँ उपत्यकामा ठगी बापतकै 3 करोड भन्दा बढी रकम यातायात व्यवसायीले असुली गर्दै आएका छन्। सरकारले तोकेको भाडा दर अनुसार यात्रुले 4 किलोमिटरसम्मको 13 रुपैयाँ, 5 किलोमिटरसम्मको 15, 6 किलोमिटरसम्मको 16, 8 किलोमिटरसम्मको 17, 10 किलोमिटरसम्मको 19 रुपैयाँ तिर्नुपर्छ। तर व्यवसायीले भने न्यूनतम भाडा नै 15 रुपैयाँ लिँदै आएका छन्। सर्वसाधारण भने सरकारले भाडा दर तोके पनि त्यसको नियमित अनुगमन नगर्दा ठगिनु परेको बताउँछन्। उनीहरू भन्छन्, सरकारले नै व्यवसायीलाई वैधानिक लुटको छुट दिइरहेको छ।
यो लुटेर खा भनेर चाहिँ सरकारले दिएको हो नि। व्यवसायीले सोध्यो भने तपाईँले सोध्नु भने चान्चुन पैसा हुँदैन भन्नु।
यातायात क्षेत्रको व्यवस्थापनको जिम्मा पाएको यातायात व्यवस्था विभाग पनि यस्तो ठगीबारे बेखबर छैन। विभाग बढी भाडा उठाउने यातायात व्यवसायीलाई कारवाही गर्ने त बताउँछ, तर कार्यान्वयन गर्न भने सकिरहेको छैन। यद्यपि उसले भाडा दर पुनरावलोकनसँगै कार्यान्वयनमा पनि कडी कडाउ गर्ने आश्वासन दिएको छ।
अथवा भाडा समायोजन गर्दा हामीले वैज्ञानिक भाडा दर भनेर चाहिँ लागू गरेका छौँ र त्यसमा चाहिँ थुप्रै इन्डिकेटरहरू छन् कि जस्तो तेलको मूल्य, त्यसै गरी स्पेयर पार्ट्सहरूको मूल्य लगायत यावत कुराहरूलाई चाहिँ हेरेर निर्धारण गरिन्छ र त्यस कारणले गर्दाखेरि यो अलिकति अड अङ्कमा आउने गर्छ र त्यही अड अङ्कको न्युमा चाहिँ यात्रुहरू ठगिएका छन्। तोकिएको दरभन्दा बढी भाडा लिन पाइँदैन, त्यो चाहिँ कानुनमा पनि प्रष्ट रूपमा लेखेको छ र भनौँ त्यो अनुसार कारवाही पनि हुन्छ। केहीलाई चाहिँ हामीले कारवाही पनि गरेका छौँ, कारवाहीको दायरामा पनि ल्याएका छौँ।
ट्राफिक प्रहरीले भने भाडामा यात्रु नठगिउन् भन्ने हेतुले अनुगमनका लागि छुट्टै टोलीको व्यवस्था गरिएको बताएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार 2 रुपियाँ रकम ठगिएको बारे उजुरी नै नपरे पनि अनुगमनका क्रममा ठग्दै गरेको भेटिए त्यस्ता सवारी धनिक सञ्चालकलाई कारवाहीको दायरामा ल्याइएको छ।
हामीले चेकिङ गरेको बेला भेटियो भने त त्यो अवश्य कारवाही नै पर्यो। त्यसका अलावा जनताले सूचना दिँदा 103 मा उहाँहरूले खबर गरिदिनु भयो भने नजिकको ट्राफिक कोही उभिया छ भने उसलाई पनि खबर गरिदिन सक्नुहुन्छ। त्यसका अलावा उहाँहरूले 103 मा हाम्रो पैसा लाग्दैन, 103 मा फोन गर्दा त्यसमा पनि उहाँहरूले सूचना दिनुभयो भने हामी कारवाहीको लागि प्रतिबद्ध छौँ र कारवाही गर्छौँ।
तर यात्रुहरू भने यातायात व्यवसायीले खुद्रा पैसा अभावको नाममा दैनिक करोडौं रुपियाँ ठगिरहेको बताइरहेका छन्। विभागले समेत वैज्ञानिक भाडा दर समायोजनमा खासै ध्यान दिन नसक्दा खुद्रा अभावको बहानामा यातायात व्यवसायीले नियत बस्ने यात्रु ठग्ने धन्दामा निर्धक्कका साथ लागि परेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पोडा सैनिकका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।